हाई एभ्रिवान, आशा गर्छु तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ होला। अनि फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत गर्छु। र मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब गरिदिनुहोस् होला भन्ने तपाईँहरूसँग रिक्वेस्ट गर्छु। अहिले चाहिँ फिलहाल म अघि भर्खर म बाबाको यता साइड आएको थिएँ। सो अहिले चाहिँ म त्यहीँबाट फर्किँदैछु। अनि यहाँ चाहिँ अहिले चाहिँ रोड जाम रहेछ यहाँनिर। रोड जाम भन्दा पनि अहिले यता यो 4 माइलको कन्स्ट्रक्सन रोड रिपेयर चल्दो रहेछ। सो अहिले रिपेयर चल्दो रहेछ अनि त्यही भएर अहिले time to time road close हुँदो रहेछ, गर्दो रहेछ। सो अहिले चाहिँ म टाइम मिलाएर चाहिँ निक्लिहालेको, नभए अहिले फेरि एकदमै जाममा बस्नुपर्छ यहाँनिर, ट्राफिक जाम हुन्छ, रोड क्लोज गर्छ यिनीहरूले। सो त्यही भएर अहिले टाइम निक्लिहालेको म। र आज चाहिँ म अहिले फर्किँदै गर्दाखेरि चाहिँ ब्लग गर्नु मन पऱ्यो कि निकै भएको थियो आफ्टर अलमोस्ट अलिक बिजी स्केड्युलमा। सो आज अलिकति छिटो निस्केको कारणले एउटा जग्गा म जानु मन परिरहेको छ। म तपाईँहरूलाई पनि त्यो जग्गा तपाईँहरूलाई इन्ट्रोड्युस गर्न चाहन्छु। हाम्रो यही एरियाकोलाई त निकै थाहा होला। सो सानो एउटा जग्गा छ। अनि यो एरिया चाहिँ यता हाम्रो पापाको यता बाबाको साइड पर्छ। सो यो एरियामा चाहिँ पर साइडमा कोही कोही बेला म जान्छु। अनि त्यहाँ चाहिँ एकदमै बेसी रमाइलो फिल चाहिँ के हुन्छ भने एकदमै बेसी मजुरहरू आउँछ त्यहाँनिर, पिकक पिएनहरू पुरा आउँछ। अनि के भन्छ यो साइड यो एरिया डल्लै पुरा एरिया पुरा उयो छ, बेसी पिकक अनि डियर्सहरू पुरा निक्लिन्छ यहाँनिर, मृगहरू। त्यहाँनिर मजा लाग्छ, रमाइलो लाग्छ। कोही कोही बेला जान्छु म, मजा लाग्छ त्यहाँ तलतिर बस्नु, कराइबस्छ मजुर कराइबस्छ। अनि आज पनि मैले जुमले त्यस्तो भ्याएन, तल भेट दिएँ थिएँ। म अहिले सानो क्लिप हाल्छु, अहिले त्यस्तो राम्रो क्लियर चाहिँ आएको छैन, फुल जुम गरेर भिडियो गरेको। एउटा पिकक मजाले नाच्दै थियो तल, मजाले त्यसको पङ्ख फैराएर मजाले नाच्दो रहेछ। त्यो सानो क्लिप म तपाईँहरूको त्यहाँनिर म अहिले यहाँनिर हाल्छु, तपाईँहरूले देख्नु हेर्नु सक्नुहुन्छ। र अहिले चाहिँ म कुमरेक आइपुगेँ। अनि सिधै अहिले अलिकति राम्रो भएको छ यो जग्गाको, यो एरियाको बाटोहरू। अहिले कन्स्ट्रक्सन चल्दैछ, त्यही भएर अलिकति कता कता अलिकति अरू बेलाभन्दा राम्रो भएको छ। नभए चाहिँ यति साह्रो रफ छ यो बाटो, यो एरिया चाहिँ अल सिजनमै पुरा रफ हुन्छ। न यसपालि अलिक ग्रेफले इनिसिएटिभ लिएको रहेछ, सो त्यही भएर काम हुँदैछ। अनि मेरो एज अलवेज मेरो लन्च अघि भर्खर खाइसकेको, 3-4 बज्नु आँट्यो। सो त्यही भएर लन्च गरेर फुल भइकन चाहिँ अहिले फिलहाल चाहिँ फर्किँदै गरेको अवस्था। मर्निङमा फेरि त्यहाँदेखि मर्निङ कन्टिन्यू गर्दैछु म। ब्लग बनाउनु पुरा कोसिस गर्दैछु, त्यही बिहान बेलुका सिधै बेलुका हुन्छ भइरहेको भएको कारणले गर्दामा चाहिँ त्यही भएर चाहिँ अलिकति साह्रै परिरहेको छ अहिले। सानसानो कोही कोही बेला सर्ट्सहरू मैले हालिरहेको छु। यस्तो छ, यस्तो छ यो रोड चाहिँ आम्मामा खाल्टा खुल्टिङ। थिएँ हेर्नु नि, भन्दै थिएँ मैले, भेटिहाल्यो। मजुर भन्दै आउँदै थिएँ, बाटोमै भेटिहालेँ मैले, रोडमै थियो भर्खर। यो चाहिँ पिएन रहेछ। सो अहिले चाहिँ म फिलहाल रङ्गपुर चेकपोस्ट नयाँ अटल सेतु ब्रिजमा आएको छु। के को जाम भयो, पर त केही पनि छैन जाम। सो अहिले चाहिँ फिलहाल I'm heading towards West Bengal. यो चाहिँ अटल सेतु र म जानु आँटेको जाँदै गरेको जग्गा चाहिँ एउटा ठाउँमा यहाँ पर एउटा नयाँ जग्गा छ, नयाँ भन्दा पनि भयो होला 1 इयरहरूको। सो कोही कोही बेला हामी केटाहरू, हामी म अनि हाम्रो साथीहरू कोही कोही बेला हामी त्यहाँ जाने गर्छौँ। तपाईँहरूलाई म लाँदैछु, तपाईँहरू पनि कोही कोही बेला विकेन्डमा आउनु सक्नुहुन्छ यहाँनिर घुम्दै।
जाम के को भयो, भेरी जाम। अफसोस भयो, अफसोस। म क्यान्सल गरेँ, म फर्केँ त्यहाँबाट, किनकि त्यहाँनिर चाहिँ अहिले रोडको कारणले, रोड अहिले बन्द गरेको कारणले गर्दा चाहिँ अहिले एनएचआइडिसिएलले चाहिँ अहिले 9 तारिक र 10 तारिक बन्द गरेको छ रोड, कन्स्ट्रक्सन कारणले गर्दामा। त्यही भएर चाहिँ अहिले बन्द गरिरहेको रहेछ रोड, त्यहाँसम्म पनि जानु पुगेन म। सो त्यही भएर मुखमा पुगिकन फर्किनु पायो, अफसोस भयो। सो अब के गर्नु, अब फर्किँदैछु। अब नेक्स्ट टाइम, अब नेक्स्ट ब्लगमा म पक्का त्यो जग्गा जानेछु। सो आजको लागि ब्लग यति नै। तपाईँहरू जतिजनाले पनि मेरो च्यानलमा हेरिदिनु भएको होला, thank you so much भन्न चाहन्छु र नेक्स्ट ब्लगमा भेट्नेछौँ। Till then stay safe, stay healthy, good bye.